आदरणीय दर्शकबिन नमस्कार। The Nepal top सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। यतिखेर देश बाढीमा डुबेको छ, सँगसँगै प्रदेश नम्बर 2 अझ भनौँ अन्य जिल्लाभन्दा बढी डुबानमा छ र आज हामीले हाम्रो कार्यक्रममा सत्तामा रहेको नेपाल कम्युनिस्ट पार्टीका प्रदेश नम्बर 2 का अध्यक्षलाई हामीले निम्ताएका छौँ। उहाँ रौतहट जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ हुनुहुन्छ प्रभु साह। उहाँसँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जिल्ला पुग्नुभयो, कस्तो छ अवस्था?
पुगे। खास गरेर यो अविरल पानीले गर्दा देश नै अस्तव्यस्त छ। त्यसमा खास गरेर तराई मधेस पुरै जलमग्न छ, डुबानमा छ, पीडादायी अवस्थाबाट गुज्रिरहेको छ। र हामी अपेक्षा गरेका थियौँ कि तुरन्त सरकारले राहत दिन्छ, पुनर्निर्माणको काम गर्छ। अहिले पानी बन्द भइसकेको छ, तर बाढ पीडितहरूको अवस्था जहाँको त्यहीँ छ।
हजुर, तपाईँको पार्टी सरकारमा छ, तपाईँ सांसद हुनुहुन्छ त्यही पार्टीको, यहाँको पहल चाहिँ के भइरहेछ?
अहिले सरकार भनेको तीन तह छ र यो कामको आधारभूमि भनेको स्थानीय सरकार हो र त्यसलाई अगाडि बढाउने भनेको प्रदेश सरकार हो। केन्द्र भनेको त्यसको लागि नियमन गर्ने, सपोर्टको काम गर्ने कुरा पनि हामी बिर्सनु हुँदैन। त्यसैले यसको मुख्य जिम्मा हामीले मुख्यतः सिडिओ मार्फत गर्ने भनेको छ। तिनटै सरकारले आफ्नो भूमिका एकीकृत गर्ने भनेको छ, जसमा मुख्यतः प्रदेशको भूमिका हुनुपर्थ्यो। तर अहिले हामी के हेरिरहेछौँ भने पीडितहरू घरबारविहीन भए, हजारौँको सङ्ख्यामा छ जसको घर छैन बस्नलाई, खानालाई खाद्यान्न छैन, सुत्ने ठाउँ छैन, त्यस्तो अवस्थाबाट गुज्रिरहेछ। अस्वस्थ छन्, घाइते छन्, बेपत्ता छ परिवारमा, मृतक छन्, तिनीहरू हाल बेहाल छ। त्यहाँ तुरन्त हामीले खाद्यान्न दिनुपर्ने हो, सुरक्षित आवासको व्यवस्था गर्नुपर्ने हो, तिनीहरूलाई मलमपट्टि गर्नुपर्ने हो। तर हामी प्रदेश सरकार जसले मुख्य भूमिका खेलिदिनु पर्ने हो, अहिले मुख्य प्रदेश सरकार आफैमा केन्द्रित छ। मुख्यमन्त्रीको राहत कोष भन्ने रहेछ, त्यो राहत कोषले पीडितलाई झन पीडित बनाएको हामी हेर्दछौँ। किन पीडित एउटा प्रकृति प्रकोपबाट पीडित थियो, त्यसमा जो मुख्यमन्त्रीको राहतले जो पक्षपात गरिरहेछ, जो बेइमानी गरिरहेछ, भ्रष्टाचार गरिरहेछ, त्यसले पीडितले नपाउने र गैर पीडित एउटा क्याडरले पाउने र त्यसमा पनि कार्यकर्ताहरूले त्यसमा ठुलो बेइमानी गर्ने जो स्थिति देखा परेको छ। त पीडितहरू जो पीडा थियो झन् घट्नुको सट्टा, घटाउनतिर सरकार लाग्नुको सट्टा त्यसमा पुरै नुन हाल्ने र त्यसलाई अझ पीडित बनाउनेतिर गइरहेको स्थिति छ। त्यसैले हाम्रो अहिलेको चुनौती भनेको राहतमा भइरहेको धाँधली, राहतमा भइरहेको बेइमानी, राहतलाई प्रभावकारी नबनाउँदा मान्छे जो बिचली भइरहेछ, पीडित भइरहेको छ, आक्रोशित भइरहेको छ, त्यसलाई तुरन्त रोक्नु हो भन्ने लाग्दछ मलाई।
हजुर, अस्ति भर्खर प्रदेश नम्बर 2 का मुख्यमन्त्री पनि आएर प्रधानमन्त्रीलाई चाहिँ त्यहाँको अवस्थाबारे जानकारी गराउनु भएको थियो, सँगसँगै अन्य मन्त्रालय सम्बन्धित मन्त्रालयलाई पनि त्यहाँको क्षतिबारे जानकारी गराउनु भएको थियो। तपाईँले त फेरि सिधै भ्रष्टाचार भयो भन्नुभएको छ, किन त्यस्तो?
म जान्न पनि चाहन्छु, तपाईँको मिडिया मार्फत म मुख्यमन्त्रीसँग जान्न चाहन्छु, तपाईँको मुख्यमन्त्री राहत कोष तपाईँको निजी श्रमबाट आर्जित हो कि जनताको ट्याक्सबाट आएको पैसा हो? यदि जनताको पैसा हो भने विपदमा त सबै दल मिलेर, सबै निकाय मिलेर राहत दिनुपर्ने हो, विपदबाट मुक्त गर्न प्रयास गर्नुपर्ने हो। तर उहाँको पनि निजी व्यक्तिहरू, दलमा पनि सबै होइन, छानी छानी एउटा गुटले जसरी त्यसको दुरुपयोग गरिरहेको छ, सिडिओ र सरकारी निकायलाई थाहा पनि छैन। त यो बेहालत जो उहाँसँग भएको पैसा त पुरा लुटिरहेछ भने अझ माग्ने, त्यसले पुगेन उहाँलाई। किनकि त्यो पैसा यदि मुख्यमन्त्रीको राहत कोष भन्ने जो यदि पैसा हो भने त्यो सरकारको हो र जनताको हो, दुई नम्बर प्रदेशको हो भने त्यो जनता र पीडितको हातमा जानुपर्छ कि पर्दैन? उहाँले कुन विधिबाट बाँड्दै हुनुहुन्छ, कुन तरिकाले बाँड्दै हुनुहुन्छ, हामी जान्न चाहन्छौँ। म एउटा प्रमुख प्रतिपक्षको, त्यहाँको पार्टीको प्रमुखको नाताले म जान्न चाहन्छु उहाँसँग भएको पैसा कहाँबाट आयो, त्यो पैसा उहाँले कसरी पुर्याउँदै हुनुहुन्छ पीडितको हातमा। पीडितको हातमा गएको त हामी कहीँ हेरेका छैनौँ। पीडित रोएर रोएर बसिरहेछन्, यिनले पुरा त्यसमा रजाई गरिरहेको स्थिति छ। त्यो भनेपछि त्यो मुख्यमन्त्रीले त्यहाँ जवाब दिनुपर्दछ, अनि मात्र अरूसँग माग्ने, भ्रष्टाचार गरेर माग्ने स्थिति हामीलाई स्वीकार्य छैन। केन्द्र सरकारले प्रदेश मार्फत होइन, प्रदेशसँग कुनै संयन्त्र पनि छैन, प्रदेशसँग कोही गर्ने इच्छा शक्ति पनि छैन, प्रदेशले पुरै बेइमानी गर्ने र लुट्ने बाहेक अरू केही पनि नियत नराखेको स्थितिमा केन्द्र सरकारले 2 नम्बर प्रदेशलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्छ। त्यसमा पनि जो बढी प्रभावित ठाउँलाई, बाढी प्रभावित क्षेत्रलाई क ख ग श्रेणीमा बाँड्नुपर्छ र विशेष प्याकेजको घोषणा मार्फत स्थानीय प्रशासन, स्थानीय सरकार मार्फत त्यसलाई कार्यान्वयन गर्नुपर्छ। प्रदेशलाई जोड्नु भनेको त्यो ठाउँलाई झन् पीडित बनाउनु हो र मधेसलाई बदनाम गर्नुभएको अरू केही पनि हुँदैन। त्यसैले हाम्रो अपेक्षा, हामीले चाहेको कि सङ्घीय सरकारले तुरन्त प्याकेजको घोषणा गरोस्, सङ्कटग्रस्त क्षेत्र घोषणा गरोस्, त्यसमा बाढी प्रभावित क्षेत्रको वर्गीकरण गरोस् र जनतालाई तुरन्त राहतको कार्यक्रम अगाडि ल्याओस् भन्ने हाम्रो चाहना हो।
हजुर, तपाईँहरू त्यहाँको पनि प्रमुख प्रतिपक्षी दलमा हुनुहुन्छ, तपाईँका सांसदहरूले कुरा उठाउनु पर्दैन?
संसदै चलेको छैन, संसद ल्याउनु पर्छ पर्दैन? तपाईँ आफै विचार गर्नुहोस्, एउटा विपदको घडीमा जनप्रतिनिधिहरूले जनताको लागि अगाडि बढ्नुको सट्टा निरीहता प्रकट गरिरहेछन्, हराएर बसिरहेका छन्। यही हो दुःखद अवस्था त्यहाँको।
हजुर, यहाँले चाहिँ कसरी हेर्नु भएको छ जुन अब सङ्घीयता आइसकेपछि प्रदेश सरकारले कार्य सञ्चालन गरिरहेको छ, त्यसो त म समग्र भन्दा पनि तपाईँले प्रतिनिधित्व गर्ने प्रदेश 2 को अवस्था चाहिँ यहाँले कस्तो देखियो? किनकि हिजो त्यहाँबाट जुन आन्दोलन सुरु भयो, मलाई लाग्छ त्यो आन्दोलनले अहिले देश सङ्घीयतामा जान सफल भएको छ। तपाईँले जुन लक्ष्य लिएर आन्दोलनमा होमिनु भएको थियो, जुन जनताका लागि जनताका आवाज बोक्नु भएको थियो, आज तपाईँहरू केन्द्र सरकारमा पनि हुनुहुन्छ। एउटा सांसदको दृष्टिले हेर्दाखेरि तपाईँहरूले दिन सक्नुभयो ती जनताहरूलाई राहत?
ओ यहाँ समस्या के हो भने हिजो एकात्मक केन्द्रीकृत राजव्यवस्था थियो र आम जनता र सबै उत्पीडितलाई लाग्थ्यो कि केन्द्रीकृत सत्ताको कारण हामी उत्पीडित छौँ, त्यो सही पनि हो। त्यसको विरुद्धमा जनता एक भयो, देश नै लाग्यो र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, जसको बलमा एउटा प्रदेश सरकारहरू चलिरहेका छन्। भने ती प्रदेशका जो मुखिया हुन् त्यो नयाँ राजा जस्तो अभ्यास गर्न थाले। ती आफू जनप्रतिनिधि हो र म सङ्घीयताको पक्षधर हो भन्ने भावना गयो। ती मुख्यमन्त्री र मन्त्रीले लागेको छ कि यो मेरो निजी कमाइको पैसा हो, यो निजी मेरो आर्जित शक्ति हो, त्यसलाई म निजी फाइदामा उपयोग गर्नुपर्छ भन्नेतिर गइरहेछन्। मन्त्रीले मन्त्रीको क्षेत्र मात्र हुनुपर्ने, मन्त्रीको परिवार मात्र हुनुपर्ने, मन्त्रीलाई कमिसन दिनेलाई मात्र हुनुपर्ने जो स्थिति सिर्जना भयो, त्यसले सङ्घीयताप्रतिको जो एउटा आशा, सङ्घीयताप्रतिको आघात विश्वासमाथि नै प्रश्न उठाइरहेको छ। जसरी हामी यो सङ्घीयता भइसकेपछि जनताको सिधा काम हुन्छ, बेइमानी अन्त हुन्छ, उत्पीडन अन्त हुन्छ, विभेद अन्त हुन्छ, मान्छेले आफ्नो शासन आफै अनुभूत गर्दछ भन्ने मान्यताका साथ हामी लागेका थियौँ। हामी मात्र होइन, पुरै जनता लाग्यो र त्यसमा गणतन्त्र आयो, सङ्घीयता आयो। भने ती जनले सङ्घीयता कार्यान्वयनका जिम्मा पाउने सरकार र जनप्रतिनिधिहरूले, हामी तपाईँ सबैले यसलाई आत्मसात गर्नुपर्छ कि पर्दैन? सङ्घीयताको मर्म भनेको जनतालाई विभेदबाट मुक्ति पनि हो, जनतालाई भ्रष्टाचारबाट मुक्ति पनि हो, जनतालाई कुशासन र उत्पीडनबाट मुक्ति पनि हो। हिजो हामी उत्पीडित भएर देश पछाडि फर्केको हामी भन्यौँ, त्यसलाई अगाडि बढाउन हामी समानताको व्यवहार देखाउनुपर्छ, न्यायको व्यवहार देखाउनु पर्दछ, सुशासनको व्यवहार, सदाचारको व्यवहार देखाउनु पर्दछ। तर दुई नम्बर प्रदेश सरकार राजाले जसरी विभेद गर्थ्यो, बेइमानी गर्थ्यो, व्यक्तिगत परिवार व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नै सक्दैन थियो, त्यस्तै शैलीको पूर्ण अभ्यास गरिरहेको हामी हेर्दछौँ। किनकि पुरानो सामन्तवाद त हट्यो, तर संस्कार, आदत, संस्कृति पुरानै छन् र ती पुरानैको जगमा उहाँले नयाँ अभ्यासतिर होइन, पुरानै अभ्यास गर्दै हुनुहुन्छ, जसको कारण सङ्घीयताको लागि चुनौती हो, खतरा हो। उहाँको कारण प्रदेश सरकार दुई नम्बर प्रदेशको जो अभ्यास हुँदैछ त्यसको कारण सङ्घीयता एक ढङ्गको सङ्कटमा छ भनेर देख्दछु मैले।
हजुर, यो तपाईँको कुरा सुन्दाखेरि सरस्वती के लाग्यो भन्दा तपाईँको एकजना तपाईँको पार्टीको अध्यक्ष प्रदेश नम्बर 2 मा पुगेर पनि केही समय अगाडिको कुरामा चाहिँ सरकार परिवर्तन हुन्छ, फेरबदल गर्छौँ भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो एकजना अध्यक्षले। अहिले जुन तपाईँको अभिव्यक्ति पनि सरकार चाहिँ फेर्नु पर्ने जस्तो आयो, के पार्टीभित्र यो तयारी यो पाक्दैछ?
हामीलाई के लाग्छ भने होइन, त्यो हामीलाई के लाग्छ भने देशमा अहिले परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर आदतहरू, आचरणहरू, संस्कृति, संस्कारहरू, सोचहरू पुरानै छन्। यो नयाँ नहुँदासम्म त्यो खालि अर्को अमुक व्यक्तिमा होइन, सबैमा अलिअलि त्यसले प्रभाव पारिरहेको छ। त्यसले हामी चाहन्छौँ यो अहिलेको परिवर्तनलाई संस्थागत गर्न, उपलब्धिलाई रक्षा गर्न सबै परिवर्तित हुनुपर्छ, सबै रूपान्तरित हुनुपर्दछ, यो पुरानो मान्यताबाट उठ्न सक्नुपर्दछ। अहिलेको अभ्यास भनेको लोकतान्त्रिक हुनुपर्दछ, सङ्घीयतामा हामी गइसकेपछि सङ्घीय आचरण हुनुपर्दछ। तर जसरी हामी हिजो अरूलाई गाली गरेर हामी जसरी सुख पाउँथ्यौँ, अब तपाईँ त्यसरी गर्नुपर्छ कि पर्दैन। आफ्नै दल सत्ताधारी पार्टी राजपा र फोरममा त्यत्रो मारामार छ, फोरमभित्र पनि गुटको मारामार छ, अरू प्रतिपक्ष त कहाँ कहाँ, जनता र पीडित त कहाँ कहाँ, त्यसरी चल्छ त प्रदेश सरकार। अनि प्रदेश सरकार भनेको त त्यो प्रदेशको सम्मान बढाउनु पर्छ कि पर्दैन, प्रदेशलाई अगाडि बढाउनु पर्छ कि पर्दैन, प्रदेशको समस्यालाई हल गर्नुपर्छ कि पर्दैन। भनेपछि त अहिले प्रदेश सरकार त त्यतातिर होइन, आफ्नो स्वार्थ पुरा गर्नमा मात्र केन्द्रित भएको देखिन्छ। अरूलाई गाली र दोषारोपण गरेर आफू उन्मुक्ति पाउने यो पुरानो प्रवृत्तिको अब पुनरावृत्ति सम्भव छैन, त्योबाट उठ्नै पर्दछ।
हजुर, प्रदेश सरकारको अपमान चाहिँ कहाँनिर भयो? तपाईँले सम्मानको कुरा गर्नुभयो।
होइन, प्रदेश सरकारले त अपमान गरिरहेछ, होइन, प्रदेश सरकारले जनताको सम्मान यदि 2 नम्बर प्रदेश जो अहिले भ्रष्टाचार जसरी चुरोमा डुबेको छ र अहिले एक ढङ्गले भन्ने हो भने 2 नम्बर प्रदेशलाई भ्रष्टाचारी सरकारभन्दा अन्यथा हुँदैन होला, जसरी मन्त्रालयहरूको कुरा हामी सुन्छौँ र हेर्छौँ। त भनेपछि यो प्रदेशको जो सरकार बदनाम हुन्छ त त्यहाँको जनताको गौरव हुन्छ त त्यो लाजको विषय हुन्छ, हिंसाको विषय हुन्छ। त्यसले यो जनता र त्यो प्रदेशको सम्मान बढाउन उसले राम्रो गर्नुपर्छ, त्याग गर्नुपर्छ, उसले राम्रो काम गरेर मात्र हाम्रो सम्मान बढ्न सक्छ। त्यसले यतातिर ध्यान गएको छैन, हाम्रो अपमान मात्र गर्नतिर उद्धत छ, हामीलाई डुबाउनतिर मात्र उद्धत छ। 2 नम्बर प्रदेश आफै पिछडेको थियो, त्यसलाई अगाडि बढाउने जनताले अपेक्षा ठुलो आशा राखेर त्यो सरकार बनेको छ। तर त्यो आशामाथि त्यो सरापात गरिदिने, आशालाई पुरै निराशामा परिणत गर्नतिर, आक्रोशमा परिणत गर्नतिर उद्धत छ। त्यसैले यो सरकार बन्छ कि बन्दैन यो त जनताले निर्धारण गर्छ, शक्ति सन्तुलन निर्धारण गर्छ, जनप्रतिनिधिले निर्धारण गर्छ। त अहिले जो सरकारले अहिलेको पीडाको अवस्थामा उहाँ उठ्नु पर्थ्यो दलबाट, सबैले समेटेर पीडित अहिलेको विपदको घडीमा सामना गर्नतिर सबै दल एक भएर लाग्नु पर्थ्यो। अहिले सबै दल एक ठाउँमा छ, आफ्नै पार्टी एक ठाउँमा त छैन, फरम पार्टी गुट गुटमा त्यो राहतको नाउँमा लुछाचुडी गरिरहेको हेर्दछौँ। भनेपछि पीडितको हालत के होला?
यस्तो
भनेपछि यसमा सुधार हुन जरुरी छ।
हजुर, तपाईँले भन्नुभयो पक्कै पनि प्रदेशले आफैले बदनाम गरेको त होइन, प्रदेश भएर बदनामी भएको पनि होइन, आखिर त्यो प्रदेश सञ्चालन गर्ने व्यक्तिहरू नै गलत भएर होला सायदै त्यो बदनाम भएको।
ओके, हो, त्यही मैले भने तपाईँलाई, मैले
अब यो व्यक्ति फेरबदल गर्ने नेकपाको रणनीति हो, तपाईँहरू केन्द्रमा पनि हुनुहुन्छ।
होइन व्यक्तिभन्दा सरकारले राम्रो काम गर्यो भने सरकारको पनि सम्मान बढ्ने र मुख्यतः त्यो मुलुकको र त्यो प्रदेशको सम्मान बढ्ने हुन्छ। त्यसैले हामी के चाहन्छौँ भने मधेस प्रदेशलाई हिजोको शासकहरूले जसरी अपमानित गर्दै आयो, जसरी पछाडि धकेल्दै आयो, त्यसबाट छुटकारा पाउन यो सरकारको विकल्प छानेको हो मान्छेले। तर यो सरकार त झन् त्योभन्दा उल्टो गरिरहेछ। राजाले जसरी उत्पीडन र शोषण बेइमानी गर्थ्यो त्योभन्दा कोही नयाँ छैन, भन्दा उहीभन्दा अझ बढाएर गर्ने स्थिति छ। त्यसैले तपाईँसँग कति पैसा छ भने होइन, जति पैसा छ तपाईँ कतिको यसलाई बेइमानी गर्नुभयो या इमान्दारी गर्नुभयो भन्ने प्रश्न हुन्छ। भने जति छ त्यो त पनि इमान्दारी त छैन। उहाँले जो मुख्यमन्त्री राहत कोष भने बाँड्ने, उहाँले सिडिओ कार्यालय हेर्नु भएको छैन, सिडिओ कार्यालयमा जान सक्दैन थियो, स्थानीय तह हेर्नु भएको छैन, स्थानीय तह मार्फत जान सक्दैन थियो। यदि प्रदेश सांसदै मार्फत जानुपर्छ सबै दलको प्रदेश सांसदलाई उहाँले जोड्न सक्नुहुँदैन थियो। यदि पार्टी मार्फत जाने त फरम पार्टी मार्फत जान सक्दैन थिए, फरमभित्र पनि व्यक्ति व्यक्ति हुनुपर्ने, अनि त्यसको कमिसनमा राहत पनि बाँड्नुपर्ने, विकास बजेट त कमिसनमा बाटे बाटे राहत पनि कमिसन। भनेपछि यो नालायक सरकारलाई हामी के भन्नुपर्ने?
हजुर, हिजो कतिपयले जातीय, भेगीय, वर्गीय नारा लगाए र मधेसका जनताले पनि आफ्नो वर्गको, आफ्नो समुदायको व्यक्तिलाई चाहिँ सरकारमा पठाउनु पर्छ भनेर एउटा अभियान नै भयो। अहिले त्यसको फलस्वरूप मधेसमा त्यही मधेसी समुदायका मधेस केन्द्रित दलले नै सरकार सत्ता सञ्चालन गरिरहेको अवस्था हो। अब ती जुन वर्ग आफ्नै वर्गीय अथवा भाषीय अथवा जातीय व्यक्तिले नगरेको जुन परिवर्तन छ, अब तपाईँहरूको पार्टीबाट चाहिँ अपेक्षा त्यहाँको जनताले चाहिँ कसरी गर्ने?
होइन, हामीले खोजेको नेपाल विविधताले भरिएको मुलुक हो। विविधता नै हाम्रो सौन्दर्यता हो, हाम्रो सम्पत्ति हो। तर हिजोको शासकहरूले त्यसलाई तोड्न खोजे, त्यसलाई एकात्मक शैलीमा प्रयोगमा लान खोजे, त्यहाँ आपत्ति थियो। अहिले जो सङ्ख्यात्मक भयो, सबै समुदायमा भित्र न्याय हुनुपर्छ, समानता हुनुपर्छ, विभेदको अन्त हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त प्रदेश सरकार पहाडिया अहङ्कारको विरुद्ध वा हिजोको एकात्मक सत्ताको विरुद्ध लड्नलाई सहयोग गर्यो, तर तपाईँसँग पनि अरू कम्युनिटी छ, अरू वर्ग छ, त्यससँग न्याय हुनुपर्छ कि पर्दैन? हिजो जुन आफू न्यायको लागि भन्नुभयो, न्यायको नाउँमा आफ्नो स्वार्थ सिद्धि गर्ने कुरा त सहनीय हुन सक्दैन, स्वीकार हुन सक्दैन। तपाईँले न्यायको लागि लड्ने हो भने त न्याय आफू पनि त गर्नु पर्यो। कि बेइमानी गर्न आफू लुट्नलाई न्यायको नारा दिएर मान्छे ठग्ने, त्यही त साबित भइरहेछ अहिले। त्यसैले यसमा सुधार होस् भन्नु मात्र चाहेको
हजुर, केही समय अगाडि एउटा मुख्यमन्त्रीज्यूको अभिव्यक्ति पनि निकै आलोचित बन्यो, तपाईँले हेर्नु भएको थियो,
मैले अलिअलि सुनेछु, अलिअलि हेरेको छु।
कस्तो लाग्छ?
त्यो मलाई त्यही त भने जस्तो मुख्यमन्त्री सभामुखको कुरा पटक पटक आइरहेछ मिडियामा, सोसल मिडियामा पनि आइरहेछ। उहाँ भनेको एउटा उहाँको आचरणले त्यो कम्युनिटीहरू, त्यो प्रदेशको सम्मान र अपमानसँग सम्बन्धित छ। उहाँ के गर्नुहुन्छ भने उहाँको जुन शैली गाली गलौजमा प्रस्तुत हुने, शिष्ट अमर्यादित हुने, शिष्टाचार भनेको कुरा केही पनि नहुने जो स्थिति छ, चाहे मिडियासँग होस्, चाहे प्रतिपक्ष दलसँग होस्, चाहे अरू सांसदसँग छ। सभामुखै मैले अस्ति हाम्रो हेरेँ, प्रमुख प्रतिपक्षका हाम्रा नेताहरू प्रदेश सभा सांसदहरू भेट्न जानुभयो, उहाँ त पुरै एउटा लडाइँ गर्ने शैलीमा जो प्रस्तुत भएर आउनुभयो त्यो भनेको हामी सोसल मिडियामा हेऱ्यौँ, गाली गलौजको शब्दहरू युज गर्नुभयो। मलाई लाग्छ सभामुख होस् या मुख्यमन्त्रीले त्यो सुहाउँदैन, त्यसैले हामीलाई लज्जित बनाउँछ, प्रदेशलाई लज्जित बनाइरहेछ। त्यसैले उहाँले सुधार गरोस्, कि व्यक्तिगत उहाँको विषय होइन, यो सम्मान हामीसँग सम्बन्धित छ, त्यो प्रदेशको सम्मानसँग सम्बन्धित छ। त्यसैले उहाँ एउटा सार्वजनिक ओहदामा बसेको व्यक्तिले यसरी प्रस्तुत भइराखेको हामीलाई स्वीकार्य छैन। उहाँले सोचिनै पर्दछ यो विषय।
हजुर, यहाँले प्रतिनिधित्व गर्ने रौतहट क्षेत्र नम्बर 3, अब त्यहाँ पनि बाढीबाट धेरै पीडित भएका छन्, ती समुदायलाई अब राहत अथवा पुनर्स्थापनाका लागि यहाँको पहल चाहिँ के भइरहेछ?
होइन, यो त पहिला जो विस्थापित छन् त्यसलाई स्थापित गर्नतिर कम्तीमा अस्थायी सुरक्षित आवासको व्यवस्था गर्नु पर्यो र यो महिना कम्तीमा बर्सातभरिको खाद्यान्न पुग्ने व्यवस्थाको लागि सरकार लाग्नै पर्दछ। त्यसको लागि भनेका छौँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरौँ, विशेष प्याकेज लगाउँ र तुरन्त त्यसमा काम गरौँ। अहिले पानी बन्द भएको छ, अहिले हामी छोड्नु हुँदैन र जो संरचनाहरू भत्केका छ त्यसलाई तुरन्त सुचारू गर्नु पर्यो। यो बाँध र कटानहरू जहाँ भइरहेछ त्यहाँ तुरन्त ट्रिटमेन्ट गर्नु पर्यो ताकि अर्को जोखिम नहोस्। यो भनेको तत्कालीन र अल्पकालीन काम हो, यो वर्षको तुरन्त गर्नुपर्ने काम हो। त्यसपछि हामी चाहेको के हो भने सरकारले देशको नदीको वर्गीकरण गरोस्। पहिला चुरियाबाट बगेको खोला कुन हो, महाभारतबाट बगेको खोला कुन हो र महाभारत पारीबाट बगेको खोला कुन हो भनेपछि जुन लामो दूरीका पानीहरू यहाँ काठमाडौँभरिका पानीदेखि लिएर पहाडका सबै पानी लगेर जहाँ हुन्छ यहाँको दायित्व केही हुन्छ कि हुँदैन, केन्द्रीय सरकारको केही दायित्व हुन्छ कि हुँदैन। भनेपछि हामीलाई के लाग्छ भने कम्तीमा चुरिया क्षेत्रभन्दा तल बगेको त त्यति ठुलो उत्पात गरिरहेको छैन, तर चुरियाभन्दा माथिबाट आएको खोलाहरूले ठुलो दायरामा उत्पात गरिरहेको छ भने ती खोलाहरूको वर्गीकरण गरिसकेपछि ठुलो लेभलका खोलाहरू 10वटा हाराहारीमा छ, 10को हाराहारीमा छ। त ती खोलाको मजबुत तटबन्ध चुरियादेखि लिएर सिमानासम्म तटबन्ध गर्नुपर्छ र एउटा सबैलाई सरदर हामी लिने हो भने चुरियादेखि सिमानासम्मको सरदर किलोमिटरमा हामी 40 किलोमिटर पर्न आउँछ र 10वटालाई हामी 80को दर दुई किनारमा तटबन्ध गर्ने हो भने एउटा खोलामा 80 किलोमिटर हो भने 10वटा खोलाको 800 किलोमिटर हुन आउँछ र 1 किलोमिटरमा न्यूनतम 3 करोड र 1 किलोमिटरमा अधिकतम 5 करोड हुन आउँछ। भनेपछि 5 करोड नै मान्ने हो भने पनि 8 पञ्चे 40, 40 अरब रुपियाँ यदि हामी एकैचोटि लगायौँ भने हामी यो समस्या जो हामी दिनदिनै झेलिरहेका छौँ, वर्षौँ झेलिरहेका छौँ, त्यसबाट हामी मुक्ति पाउँछौँ। रौतहटकै कोणबाट गर्ने हो भने दुईवटा खोला छ, बकैया जो महाभारतबाट बगेको छ, एउटा बागमती जो महाभारत पारीबाट आएको छ। दुईवटा खोलाले जो उत्पाद गरिरहेछ, दुईवटा खोलाको लमसम दूरी हामी नाप्ने हो भने 50 किलोमिटर पर्छ भने 200 किलोमिटर दुईटै खोलाको तटबन्ध यदि बनायो भने 5 करोडको दरले जम्मा धेरै लाग्यो भने हामी 10 अरब रुपियाँ लाग्छ। जबकि यसपालि यही आर्थिक वर्षमा 10 अरबभन्दा बढीको क्षति छ। माछा फर्महरू, माछाका पोखरीहरू पुरै डुबान र ध्वस्त भएका छन्। अरबौँको माछा व्यवसायीहरू क्षतिमा छ। कृषि बालीहरू नष्ट भएका छन्। कुखुरा व्यवसायीहरू पुरै ढाँट भाँचेका छन्। इँटा भाटावालाहरूको हालत खराब छ। गोदाम जो गौरमा रहेका गोदाम र व्यापारिक केन्द्रहरू पुरै तहस नहस छ। उद्योग धन्दाहरू पुरै चौपट छ। पूर्वाधारहरू तहस नहस छ। बाँधकै खालि पूर्वाधारकै लेखाजोखा गर्नु अर्बौँको क्षति छ भनेपछि 10 अरब त रौतहटमै क्षति छ एक सालको। भनेपछि एक सालको 10 अरब क्षतिलाई यदि सरकारले त्यसैमा लगाइदियो भने अर्को अर्को सालको त अर्बौँ अर्बौँको हामी बचत गर्न सक्छौँ। त्यसैले हामी के चाहन्छौँ भने यो सरकारले तुरन्त मजबुत बाँधको प्रयास गरोस्। चुरियादेखि सिमानासम्मको एकैचोटि दुईतिरबाट मजबुत बाँधको व्यवस्था भयो भने धेरै राहत हामी दिन सक्छौँ, पहिलो लट। दोस्रो काम, यो जग्गाहरूको अतिक्रमण भइरहेछ। जग्गाको रेट बढ्यो, नदीको बहाव जो चौडाइ छ त्यो पनि घट्दै गयो, साँघुरो बनाइदिए मान्छेहरूले। त्यहाँ नियमन होस्, त्यहाँ कानुनले कडाइपूर्वक कार्यान्वयन गरोस्, अतिक्रमणलाई रोकोस् भन्ने चाहना हो। दोस्रो भनेको यो चुरिया क्षेत्रमा जथाभावी पूर्वाधार बनाएर, उजाड बनाएर, भुछे गराएर सतह बढाइरहेछ। नदीको सतह जो गहिराई छ त्यो पुर्दै जाने र सतह माथि आउने र नदी अनियन्त्रित हुने जो स्थिति छ त्यसलाई तुरन्त नियन्त्रण गर्नु पर्यो। त्यसको लागि चुरिया क्षेत्रमा हामी भुछेहरू रोक्नु पर्यो, चुरियाको संरक्षण गर्नु पर्यो, त्यहाँ भइरहेको निर्माणाधीन पूर्वाधारहरू रोक्नु पर्यो भने तेस्रो हो। चौथो भनेको प्राकृतिक बहावहरू जो अनावश्यक रोकिरहेछ, चाहे व्यक्तिले होस्, चाहे कुनै सरकारी निकायले होस् या अन्य देशले होस्, प्राकृतिक बहाव रोक्ने अधिकार कसैलाई छैन। तर नेपालमा खुल्याम भइरहेछ। जहाँ पानी भाग्ने ठाउँ त्यहाँ ठुलो महल बनाइदिरहेछ, जहाँ पानी भाग्नु पर्छ त्यहाँ पोखरी बनाइदिरहेछ, जहाँ पानी बहाव थियो त्यहाँ ठुलो रोड बनाइदिरहेछ, पूर्वाधार बनाइरहेछ। भनेपछि त्यो पानी बहावमाथि ख्याल गर्ने र त्यस्तो गर्नेलाई रोक्ने कानुन हुनुपर्छ पर्दैन, त्यस्तो निकाय हुनुपर्छ पर्दैन। म कैयौँ गाउँ हेरेँ डुबेका छन् मान्छे, त्राहिमाम छ, किन डुबेको छन्? त्यहाँ त पोखरी बनाइदिएछ छ चारैतिर। अब पोखरीले पानी थुन्यो, कहीँ जाने छैन, मान्छे पुरै घरका घर डुबेका छन्। अब त्यसलाई भत्काउने कानुन छैन, कसले भत्काउने निकाय छैन। भनेपछि प्राकृतिक बहावहरू रोक्ने जो दुष्प्रयासहरू भइरहेछ त्यसलाई निरुत्साहित गर्ने कानुन चाहियो र प्राकृतिक बहाव रोक्नु पर्यो। यसरी लङ टर्म प्राकृतिक बहावलाई रोक्ने कुरा, चाहे अतिक्रमणको कुरा, चाहे भूक्षयलाई रोक्ने कुरा, चाहे मजबुत तटबन्धद्वारा नियन्त्रित गर्ने कुरालाई हामी एकमुष्ट गर्न सकेनौँ भने फेरि यही आर्थिक वर्ष प्रत्येक साल त यही त हुन्छ। अहिले केही चलमलायो, एक दुई साल एक दुई महिना भयो, त्यसपछि बेरी बिर्सिन्छ मान्छे, अर्को साल आउँछ फेरि मान्छे मर्छ भने त्यो गैर जिम्मेवार हुन्छ। अब यसरी सहन सक्दैन मान्छेले, हामी सहन सक्दैनौँ। अब 21औँ शताब्दीको जनता कोही पनि सहन सक्दैन। अबको सरकारसँग त्यो छुट छैन, उसले गर्नै पर्दछ भन्ने लाग्छ मलाई।
हजुर, सरकारको कुरा निकाल्नुभयो, सरकारको काम कारबाहीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सरकारको काम कारवाहीबाट सन्तुष्ट छु।
तपाईँ त सन्तुष्ट हुनुहुन्छ। जसले अपेक्षा गरेका थिए यो सरकार बनिसकेपछि धेरै जुन समृद्धिको सपना देखाएको थियो त्यो पुरा होला भन्ने धेरै आम मानिसको चाहिँ सोचाइ थियो, उनीहरू त निरुत्साहित छन्।
हो, तपाईँले म भन्छु, म बाढबाटै सुरु गरौँ। 74 सालमा ठुलो उत्पात थियो, 200 मान्छे मरेको थियो। त्यति बेला शेरबहादुर देउवाजी हुनुहुन्थ्यो प्रधानमन्त्री, म क्याबिनेट मन्त्री थिएँ। मैले सङ्कट क्षेत्र घोषणा गर्नु पर्यो, त्यसमा तुरन्त सरकार लाग्नु पर्यो, केही पनि गर्नु भएन। टुटे भत्केका संरचना त्यस्तै पर्यो, आंशिक क्षतिवालालाई पनि कुनै राहत पाएन, पूर्ण क्षति भएको घरहरू कसैले बनाएन। अहिले त्यही पूर्वाधार यदि साँच्चै बनिदिएको भए अहिले सायद हुँदैन थियो। अनि विगतका जो सरकारहरूले जो नलायकी पनि देखाए, हिजोको राजहरूले जो गलत नीतिहरू जो कार्यान्वयन गरे, जसका कारण यो दुर्दशा हामी भोगिरहेछौँ। भनेपछि यो जो व्यथिति थियो, वर्षौँ वर्षका व्यथिति जो थुप्रेर बसेका थिए, कसैले चमत्कार गर्न सक्दैन। बिग्रे भत्केकालाई बनाउन पनि टाइम लाग्छ। वर्षौँदेखि भत्केका चिज 4 वर्षमा हामी चमत्कार गरिदिन्छौँ भन्नुभयो भने त्यो अवैज्ञानिक हुन्छन्, अवस्तुवादी र सही हुँदैन। त्यसैले हामीलाई के लाग्छ भने सरकार क्रमशः सुधारतिर छ, हिजो जो व्यथिति थियो त्यसलाई नियन्त्रण गर्नतिर छ। अहिले भ्रष्टाचार बढिरहेको छ, भ्रष्टाचारलाई कारवाही बढिरहेछ, भ्रष्टाचारलाई कारवाही बढिरहेछ कि भ्रष्टाचार दुइटैलाई तुलना गर्ने भने कारवाहीको दायरा बढी देख्नुहुन्छ, अनुपात। त्यसैले यसलाई सुधार भन्ने कि यसलाई खराब भन्ने, हिजोदेखिको व्यथितिलाई क्रमशः सुधारतिरै मैले हेर्दछु मेरो एङ्गलबाट।
हजुर, भ्रष्टाचारको कुरा गर्नुभयो, 100-1500का जो भ्रष्टाचार गर्नेहरू समातिएका छन्, अरबौँ अरब भ्रष्टाचार गर्नेहरूको प्रतिवेदन पनि थन्किएको नेपाली जनतालाई थाहा छ।
होइन, दुइटैतिर हाल्नुपर्छ। यो भनेको कहिलेकाहीँ के हुन्छ, अर्बौँलाई गर्ने भने चोरी भनेको त चोरी हो नि, भ्रष्टाचार भनेको भ्रष्टाचार हो नि। हरेक ठाउँबाट भ्रष्टाचारको विरुद्ध सङ्घर्ष सुरु हुनुपर्छ, सबैतिरबाट रूपान्तरणको सुरु गर्नुपर्छ। महलले मात्र भ्रष्टाचार भएर अन्त गरेर हुँदैन, हरेक जनताको सोचबाट सदाचार स्थापित हुन जरुरी छ, भ्रष्टाचारको अन्त हुन जरुरी छ। त्यो ठुलो महलदेखि लिएर ठुलो पदवाला र ओहदावालादेखि लिएर झुप्डीसम्म पनि सदाचारी सोच भएन भने सदाचार टिकाउ हुँदैन, भ्रष्टाचारको अन्त हुँदैन। त्यसैले सरकारको फोकस थोकमै हुनुपर्छ, खुद्रामा होइन, दुईतिरै छ।
हजुर, अनि अर्को कुरा सरकार फेरबदल गर्ने कुरा पनि आइरहेको छ। हिजो मात्रै नयाँ मन्त्रीमा चाहिँ योगेश भट्टराई नियुक्त हुनुभएको छ पर्यटन मन्त्रीमा, र फेरि अरू मन्त्रीहरूको पनि फेरबदल हुने भन्ने कुरा छ, के छ?
त्यो हाम्रो पार्टीको सचिवालयको बैठक बसिरहेछ। सचिवालयको एजेन्डामा सरकारको समीक्षा गर्ने पनि छ, मन्त्रीको समीक्षा पनि स्वतः पर्छ, किनकि हाम्रो सिनियर नेताहरू, केन्द्रकै नेताहरू मन्त्री हुनुहुन्छ, उहाँहरूको समीक्षा भइसकेपछि यो निचोडमा के हुन्छ भन्न सकिन्छ। अहिले यो छलफलमै भएको विषय भएकोले यसमा धेरै टिप्पणी गर्न जरुरी म ठान्दिनँ।
हजुर, तपाईँको पार्टी त फेरि केन्द्रीय विभागमै अल्झिरहेछ, पार्टी पनि सुस्त छ क्या?
अनि यो छलफल यसो अल्झिने भने होइन, हामी छलफल गरेर एउटा निचोडमा पुग्दा राम्रो हुन्छ। छलफल नगरिकन गर्नुभन्दा त छलफल गरेर सबैको सहमति जुटाएर एक मन बनाएर जानु अहिलेको आवश्यकता हो। त्यतातिर पार्टी छ, त्यसलाई यसरी बुझ्दा राम्रो हुन्छ।
हजुर, एकीकरणको यति धेरै लामो समय भइसक्दा पनि पूर्णता नपाउने नेताहरू बीच नै फेरि यो पूर्व माओवादी र पूर्व एमाले त्यो ठ्याक्कै दुई धार जस्तो देखिएको अवस्था छ अहिले, यसलाई कसरी हेर्नु भएको छ?
होइन, हामी अहिले सङ्गठन संयोजन गरिरहेछौँ। यसरी सङ्गठनको व्यवस्थापनमा दुईवटा सङ्गठनको कुरा चलिहाल्छ। यो व्यवस्थित भइसकेपछि, एउटा कमिटी भइसकेपछि अब यसको रिपिट हुँदैन। तर अहिले कमिटी जोड्ने काममा जबसम्म नजोडिसक्दा अब दुईवटा पक्षको कुरा त चल्छ, दुईटै पक्षले कसरी जोड्ने भन्ने कुरा चल्छ। त्यो केही दिनको मात्र मैले बुझ्छु, यो सङ्क्रमणकाल धेरै लामो जाँदैन, केही दिनको साङ्गठनिक सङ्क्रमणकालमा अन्त हुन्छ। यो इस्यु, यो सवाल अलिअलि त रहन्छ होला सायद, तर मूलभूत रूपमा यसको अन्त भइसकेको छ। यो सङ्गठन संयोजनसम्म मात्र चर्चा सुन्न पाउनुहुन्छ, त्यसपछि सायद पाउनुहुन्न।
हजुर, केही सह इन्चार्जहरूले असन्तुष्टि जनाएर राजीनामा पत्र पनि थमाउनु भएको छ फेरि।
त्यसको हल पनि भइरहेछ, त्यसको छलफल पनि चलिरहेछ, त्यसको हल हुन्छ।
हजुर, यो बिचमा फेरि तपाईँको दुईजना अध्यक्ष नै विभिन्न कारण देखाएर चाहिँ विदेश भ्रमणमा प्रचण्डज्यू निस्किसक्नु भएको छ र प्रधानमन्त्रीज्यू यो शनिबार सिङ्गापुर जाँदै हुनुहुन्छ। यसलाई अलिकति चासोका साथ, शङ्काका साथ हेरिएको छ, किनकि योभन्दा अगाडि पनि जब जिल्ला इन्चार्जको टुङ्गो लगाउनुभन्दा अगाडि पनि जुन प्रधानमन्त्रीज्यू र अर्का अध्यक्ष प्रचण्ड बीच चाहिँ लुकामारी चलेको थियो भनेर एउटा आलोचना पनि भएको थियो।
मैले त
ठ्याक्कै विदेश भ्रमणबाट अमेरिकाबाट प्रचण्डज्यू र भारतबाट प्रधानमन्त्री फर्कने बित्तिकै एउटा निष्कर्षमा पुग्यो एकीकरण। फेरि अहिले पनि त्यस्तै हुने हो कि भनेर एउटा तरङ्ग चाहिँ पैदा भएको छ।
यसको यो त्यो आशंका होला, तर त्यसको कुनै सम्बन्ध छैन। अब जहाँसम्म दुई अध्यक्षमा म प्रचण्डजीसँग त मलाई थाहा थियो उहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा, त्यसैले यो अखबरझट आयो भन्ने कुरा मलाई लाग्दैन, किनकि म प्रचण्डजीसँग जानकार छु, मलाई उहाँको सेड्युल मलाई थाहा थियो। अब पिएमसँग त मेरो भेट छैन, उहाँसँगको सेड्युल मलाई थाहा भएन, तर यो अपरझट होइन। पहिला योजना यो नियमित र पहिलाकै सोची विचारी सेड्युल भएकोले यो बैठक धकेलिएको मात्र हो।
किनकि पहिला पनि त्यसरी नै एउटा निष्कर्ष निस्केको, त्यसपछि अहिले पनि
यो बैठकलाई रोकेर जाउँ विदेशतिर भन्ने होइन, त्यतातिरको कुरा त सही होइन।
यस्तो यो पार्टीको विवाद यति धेरै असन्तुष्टिका बीचमा यसरी दुईजना अध्यक्ष जाँदाखेरि एउटा तरङ्ग त पैदा भयो नि राजनीतिक माहौलमा।
त्यस्तो त अहिले जुन पार्टीको जिम्मेवारीको कोणबाट देशमा सबैको ध्यान केन्द्रित भइरहेको कोणबाट यसलाई जोड्न सकिन्छ, तर मलाई लाग्छ उहाँहरूको खास गरी म अध्यक्ष प्रचण्डजीसँगको सेड्युल मलाई थाहा भएको नाताले म पिएमको पनि त्यसरी मान्न सक्छु कि उहाँहरूको नियमित सेड्युलमै जानुभएको छ। यो बैठक धकेलिएकोले मात्र न्युज बनेको होला, तर यथार्थ त्यसमा छैन।
हजुर, यो स्कुल विभाग चाहिँ किन तानातान तपाईँहरू बीच, पूर्व माओवादी र एमाले बीच चाहिँ?
अब त्यस्तो छलफल त चल्छ होला नि, छलफलै भएर केही त निचोडमा पुग्नुपर्छ। कुनै अब यस छलफल नभइकन गरेको निर्णय फेरि अर्कोतिर आउँछ, छलफलै नभएर कसरी भयो भन्ने पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। त्यसैले छलफल गरेर एउटा निचोडमा आउँछ।
फेरि दाबी जुन पहिला तपाईँहरूले दिएको होइन, तपाईँहरूले जुन पहिला नाम आइरहेको थियो दुईजनाको, फेरि अरू थपिने क्रम, अरूले दाबी गर्ने क्रम पनि फेरि बढेको छ।
तपाईँले सोचे जस्तो केही पनि त्यो सुनेको जस्तो तपाईँले जसरी सुनिराख्नु भएको छ त्यो सही होइन। होइन पार्टी होइन त्यो त पोजिटिभ कुरा।
अब यसको समाधान अथवा टुङ्गो चाहिँ के हुन्छ?
हामीले यसलाई यदि कोही व्यक्तिले म यो लायक छु भनेपछि यो पार्टीमा त धेरै योग्य व्यक्तिहरू छ भनेर बुझे पनि हुन्छ नि, भनेपछि यसलाई पोजिटिभ एङ्गलले पनि हेर्न म आग्रह गर्छु।
हजुर, अब के हुन्छ नेकपाको विवाद चाहिँ कहिलेसम्म टुङ्गिन्छ र कहिले चाहिँ एकमुष्ट रूपमा सबै केन्द्रीय विभागहरूको चाहिँ देख्न पाउने?
एकदम सरसहमत ढङ्गले हो यो हाम्रो पार्टीको विवाद भनिए पनि हामीले त छलफल लागेको छ, विवाद त केही पनि होइन। यो छलफलमा चल्छन्, छलफल हुनु पनि पर्छ। त्यसैले यो एकदम सहमतिमा निर्णय हुन्छ र शानदार निर्णय हुन्छ र पार्टी अगाडि बढ्छ, यति म आश्वस्त गर्न सक्छु।
पार्टीभित्रैबाट आलोचना भएपछि विवाद भन्न मिल्यो। हजुर, समय र विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 2 का नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रभु शाहसँग समसामयिक राजनीतिक विषय सँगसँगै जुन अहिले तराईका क्षेत्र डुबानमा परेका छन्, यसमा सरकारले कतिको पहल गरिरहेको छ, उहाँ एउटा सांसद भएको नाताले कसरी यसलाई चाहिँ केन्द्र सरकारमा कुराहरू उठाइरहनु भएको छ, सँगसँगै प्रदेश नम्बर 2 सरकारको काम कारबाहीप्रति जुन प्रतिपक्षमा रहेको नेकपाले चाहिँ कसरी मूल्याङ्कन गरिरहेको छ, यो विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनुहोला। हेरेर साथ दिनुभए तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।